हेलो एभ्रिवान, तपाईहरुलाई रुपेश ट्युटर्स एकेडेमीमा स्वागत छ। आज मैले बेसिक इलेक्ट्रोनिक्सबाट एउटा इम्पोर्टेन्ट न्युमेरिकल जुन पोखरा युनिभर्सिटीमा एउटा फिक्सै सोधिरहेको हुन्छ हैन, के म्याप ड्र गर भनेर हामीलाई एउटा सोधेको हुन्छ या के म्यापबाट हाम्रो सोल्भ गर है त। जस्तै हाम्रो बुलियन एक्सप्रेसन दिएको हुन्छ र यसलाई के म्यापबाट सोल्भ गर, यसलाई कर्नफ म्याप पनि भन्छ, त्योबाट सोल्भ गर र लोजिक डायग्राम बनाम हामीले बेसिक गेट्स युज गरेर, हामीसँग basic gate, OR gate, AND gate, NOR gate, NAND gate, XNOR, XOR गेटहरू छ नि, त्यो गेट लगाएर हामीलाई लोजिक डायग्राम पनि बनाउनु पर्ने हुन्छ र जुन हाम्रो बुलियन एक्सप्रेसन या बुलियन फङ्सन दिएको हुन्छ त्यसलाई हामीलाई सोल्भ गर्नुपर्ने हुन्छ। र यस्तो न्युमेरिकल हाम्रो पोखरा युनिभर्सिटीमा एउटा फिक्सै सोधिरहेको हुन्छ। अब सुरु गरौँ है त। ल, यो क्वेसन मैले टाइप 1 मा राखेको छु। सिम्प्लिफाई हामीले बुलियन फङ्सन एफ एबिसी, एबिसी तीनवटा भेरिएबल छ हामीसँग, A bar BC plus A bar BC bar या ए कम्प्लिमेन्ट पनि भन्छ यसलाई हैन, कम्प्लिमेन्ट भन्छ। जस्तै A complement BC plus A complement BC complement plus ABC using K map लगाएर हामीलाई सोल्भ गर्न भनेको छ र draw logic gate diagram using basic गेट्सबाट। यहाँ मैले यो जुन मैले लेखेको छु त्यो नलेख्दा पनि हुन्छ है त, यो इक्जाममा नलेख्दा पनि हुन्छ। यो जस्तै अब यहाँ यो हाम्रो एबिसी तीनवटा भेरिएबल छ, यसलाई हामीले बाइनरी इक्विभ्यालेन्टमा जस्तै मैले कन्भर्ट गरेँ। सबभन्दा पहिला यो डेसिमल लेखेँ, डेसिमल 0 1 2 3 4 5 6 7 सम्म लेखेँ मैले यहाँ। त्यसपछि बाइनरी इक्विभ्यालेन्टमा मैले तीनवटाको मात्रै मैले लिएँ, एबिसी मैले लिएँ। यहाँ एबिसी डी भएको भए चारवटाको लिनुपर्ने हुन्थ्यो। हाम्रो बाइनरीमा कसरी हुन्छ लेखिएको हुन्छ भने 1, पहिलो डाटा 1 हुन्छ, त्यसपछि 2 हुन्छ, त्यसपछि 4 हुन्छ, त्यसपछि 8 हुन्छ है त। त्यसरी त्यसरी बढ्दै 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 जान्छ। अहिले हामीले तीनवटा मात्र लिनुपर्ने हुन्छ भनेपछि हामीले 1 2 4 लिन्छौँ, 1 2 4 लिन्छौँ। त्यसपछि यहाँ एबिसी मैले लेखेँ। अब डेसिमलमा 0 हुनको लागि के हुनु पर्यो, यो जस्तै मेरो ए भयो, यो बी, यो सी भयो है त। जस्तै अब 0 हुनको लागि के हुनु पर्यो, ए पोजिसनमा पनि 0 हुनु पर्यो, बीमा पनि 0 हुनु पर्यो, सीमा पनि 0 हुनु पर्यो। त्यसै त्यही एबिसी मैले 0 लेखेँ। त्यसपछि डेसिमल 1 हुनको लागि के हुनु पर्यो, 1 भन्ने पोजिसनमा 1 हाई हुनु पर्यो, यो दुइटै लो या 0 0 हुनु पर्यो। त्यसपछि 2 हुनलाई के हुनु पर्यो, यो बी, बीमा 1 हुनु पर्यो, यो दुइटैमा 0 हुनु पर्यो। त्यसरी नै अब 3 हुनलाई के हुनु पर्यो, योमा 1 हुनु पर्यो, योमा 1 हुनु पर्यो, यो 2 1 3 भयो, यो 0। त्यसरी नै 4 हुनलाई के हुनु पर्यो, 4मा 1, योमा बी र सीमा 0 हुनु पर्यो। त्यसरी 5 को लागि 4मा 1, यो 0 1 5, 4 1 5 भयो नि। 6 को लागि 4 2 6 0, 7 को लागि 4 2 6 1 7 है त। यो सबैमा लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ हैन। अब हामीलाई के भनेको छ भने ए बार या A complement BC, A complement BC, A complement भनेको 0, बी भनेको 1, सी भनेको 1, 0 1 1 हेर्नु पर्यो। अब यहाँ खोज्नुभयो 0 1 1, 0 1 1, त्यो हाई गर्ने हैन। यो भनेपछि हाईको भ्यालु 1, लोको भ्यालु 0 है त, 1 यो हामीलाई सोधेको थियो, त्यसले यसमा मैले 1 दिएँ। यसरी A bar A complement BC complement, A complement भनेको 0 1 0, 0 1 0 खोज्ने, 0 1 0, 0 1 0, त्यसमा भ्यालु हाई गर्ने मतलब 1 लेख्ने मैले। त्यसपछि फेरि एबिसी, ए भनेको 1, बी भनेको 1, सी भनेको 1, तिनटै 1, ए भनेको 1, बी भनेको 1, सी भनेको 1, यहाँ यसको भ्यालुलाई मैले हाई गरेँ, अरू सबैको भ्यालुलाई 0 0 0 मतलब लो मैले गरेँ है त। ल, त्यसपछि अब हामीलाई एउटा इम्पोर्टेन्ट कुरा सम्झिनुपर्ने हुन्छ। जस्तै नोटमा कतिवटा स्क्वायर रुम या कतिवटा रुम भन्ने रुमको के म्याप बनाउने, कतिवटा रुमको के म्याप बनाउने त्यो केमा डिपेन्ड हुन्छ, 2 को पावर एनमा। 2 को पावर एन जस्तै हामीसँग दुईवटा भेरिएबल छ भने 2 को पावर 2 4, तिनवटा भेरिएबल दियो भने 2 को पावरमा 3 8, चारवटा भेरिएबल दियो भने 2 को पावरमा 4 16, त्यसरी गर्ने है त। Where n the number of variable भयो। जस्तै इक्जाम्पलमा दुईवटा भेरिएबल भयो भने फङ्सन जस्तै एबी दुईवटा भेरिएबल भयो भने चाहिँ चारवटा रुमको के म्याप बनाउने, तिनवटा भेरिएबल भयो भने आठवटा रुमको के म्याप बनाउने, चारवटा भेरिएबल भयो भने 16वटा रुमको के म्याप बनाउने। र जुन हामीले ग्रुपिङ गर्छौँ, ग्रुपिङ हामीले एउटा सिङ्गल आफैलाई गर्न सक्छौँ, दुईवटालाई गर्न पाउँछौँ, चारवटालाई गर्न पाउँछौँ, आठवटालाई गर्न पाउँछौँ। 2 को पावरमा एनमा बढ्दै जान्छ है त, 2 को पावरमा एनमा बढ्दै जान्छ। त्यसरी हामीले ग्रुपिङ गर्न हामीले पाउँछौँ।
ल अब यहाँ हाम्रो कतिवटा भेरिएबल छ, ए बी सी तिनवटा भेरिएबल छ भने हामीलाई आठवटा रुम भएको हामीलाई के म्याप बनाउनु पर्यो। आठवटा रुम भएको यसरी के म्याप मैले बनाएँ। र यसको लागि ट्रिक के छ भने म ट्रिक भन्छु है त। यहाँ आठवटा रुमको पहिला के म्याप पहिला बनाउनु पर्यो यसरी। ल 1 2 3 आठवटा रुमको के म्याप भयो। यता मैले ए भनेर भेरिएबल लिएँ, बिसी भेरिएबललाई मैले यता लिएँ। ल यो सबभन्दा पहिलो डाटा 0 0 कसरी लेख्ने त्यो म सिकाउँदैछु। 0 0 0 1 1 0 1 1, यहाँ एउटा मात्रै छ भने 0 र 1 है त। यसको मतलब के भयो, यो B complement C complement, B complement C, B C, B C complement. 0 भनेको लो भ्यालुलाई जनाउँछ जुन हाम्रो कम्प्लिमेन्ट हुन्छ। यो भनेको ए कम्प्लिमेन्ट, यो भनेको ए हो। ल त्यसरी यो यति भयो। र त्यसपछि हामीलाई ल यसरी कुनामा लेख्नु तपाईँहरूले यसरी जति यो 0 1 2 3 4 5 6 7 है, मैले कसरी लेखेँ 0 1 2 3 4 5 6 7, दुईवटा सुल्टो दुईवटा उल्टो त्यसरी लेख्ने। अब त्यसपछि हामीलाई कुन कुनमा हाई छ त्यो हेर्नु पर्यो। एउटा 7मा हाई छ, एउटा 3मा हाई छ, एउटा 2मा हाई छ। भनेपछि 7मा हाई छ 1 दिए, 3मा हाई छ 1 दिए, 2मा हाई छ 1 दिए है त। यसरी लेख्ने। अब हामीलाई अब ग्रुपिङ गर्नुपर्ने हुन्छ। अब हामीलाई ग्रुपिङ गर्दा मिनिमममा एउटा, म्याक्सिमममा जति गर्न सक्छौँ, तर 1 2 4 8 गरी होइन, 2 को पावर एनमा गर्ने है त, तिनवटालाई ग्रुपिङ गर्न पाइँदैन। ल यहाँ दुई दुईवटालाई मैले गर्न पाउँछु भनेपछि यसरी दुईवटालाई मैले ग्रुपिङ गरेँ, एउटा ग्रुप बनाएँ। अर्को कम्बिनेसन यसरी मैले गर्न पाउँछु नि त, एउटा कम्बिनेसन यसरी मैले गरेँ, एउटा कम्बिनेसन यसरी मैले गरेँ। ल अब एन्सर लेख्नु पर्यो। एन्सर लेख्नु पर्यो भने हाम्रो एन्सर के हुन्छ त्यो अब हेर्नुहोस्। योमा मैले यो जुन भर्टिकलवाला यो जुन छ नि, योमा भर्टिकलवाला मैले हेरेँ भनेपछि यो दुईटामा केही कमन आएन। यहाँ 0 हो, एउटा 1 हो, 0 र 1मा केही कमन आयो? आएन, छोडिदिनु। त्यसो भए यहाँ हाम्रो के हो, 1 1 हो। 1 1 भनेको बिसी एन्सर हो। प्लस अर्को ग्रुपिङको या अर्को कम्बिनेसनको लेख्दा बिचमा प्लस लेख्नुपर्ने हुन्छ। त्यसपछि अब यो होरिजेन्टलवाला हेर्नुहोस्, यो के हो हाम्रो 0, 0 भनेको ए कम्प्लिमेन्ट। यो दुइटामा अब हेर्नु, यो भर्टिकल दुइटामा योमा हाम्रो के कमन छ, अगाडिको 1 र यसमा पनि अगाडिको 1, अगाडिमा 1 छ भनेको बी छ, बी। हाम्रो एन्सर यो भयो है त, answer BC plus A bar B भयो हाम्रो एन्सर, या BC plus A bar B भयो। र अब यसलाई हामीलाई अब लोजिक गेट लगाएर बनाउनु पर्ने हुन्छ, एक्सप्लेन गर्नुपर्ने हुन्छ, एक्सप्रेस गर्नुपर्ने हुन्छ लोजिक गेट लगाएर। र लोजिक गेटको लागि है त, लोजिक गेटको लागि हाम्रो तिनवटा भेरिएबल छ भने तिनवटा पहिला ए बी सी बनाउनु। यो हाम्रो A complement B complement C complement हो त, भर्टिकल लाइन हो। सबभन्दा पहिला भर्टिकल लाइन तान्नु। भर्टिकल लाइन तान्नु भयो भने त्यसपछि अब यहाँ हामीसँग एन्सर छ नि, एन्सर हामीसँग के छ, A bar B, A bar B plus BC। यो हामीसँग एन्सर छ भनेपछि यसलाई हामीलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। ए कम्प्लिमेन्ट हो भनेपछि ए को कम्प्लिमेन्टबाट एउटा लाइन ल्याउनुहोस्, बी हो भनेपछि बीबाट एउटा लाइन ल्याउनु, बीबाट ल्याएको छु है मैले, बी कम्प्लिमेन्टबाट होइन, यो बीबाट, ए कम्प्लिमेन्टबाट एउटा ल्याएँ, बीबाट एउटा ल्याएँ। यो दुइटैमा के गर्नु पर्यो, हामीलाई एन्डिङ गर्नु पर्यो। एन्डिङ यसरी गरिन्छ होइन, एन्डिङ ए र बीलाई यसरी गरेँ, यो हाम्रो ए बार बी भयो। त्यसरी अर्को हाम्रो के छ, बी र सी छ भनेपछि बीबाट एउटा यसरी ल्याएँ, सीबाट पनि एउटा ल्याएँ मैले, बी यो सीबाट ल्याएको है, फेरि सी बारबाट होइन, सीबाट ल्याएको। यो दुइटैलाई मैले एन्डिङ गरेँ। अब के गर्नु पर्यो, A complement B plus BC, यो दुइटैलाई त्यसपछि अब अरिङ गर्नु पर्यो। पहिला ए कम्प्लिमेन्ट बीलाई एन्डिङ गर्ने, बी सीलाई एन्डिङ गर्ने, त्यसपछि ए कम्प्लिमेन्ट बी र बी सीलाई अरिङ गर्ने, अरिङ भनेपछि एडिङ गर्ने। त्यसपछि अब बिसी र ए कम्प्लिमेन्ट बी दुइटैलाई मैले अरिङ गरेँ, अरिङ यसरी गरिन्छ है त। यो हाम्रो function F boolean function A complement B plus BC, यसरी हामीले यो फङ्सनलाई सोल्भ गर्न सक्छौँ। त्यसरी नै अब अर्को न्युमेरिकल मैले लिएर आएको छु, जुन पोखरा युनिभर्सिटीको 2016 को फर्ममा, 2017 को फर्ममा होइन, यस्तै यस्तै क्वेसनहरू सोधिरहेको हुन्छ। अब यो क्वेसनमा केही नयाँ त जस्तो त छैन, त्यस्तै छ है त, म एक्सप्लेन गर्छु। अब solve the Boolean expression using K map. यहाँ हामीसँग चारवटा भेरिएबल छ, 1 ए बी सी डी, चारवटा भेरिएबल भयो।
जसको भ्यालु हामीलाई 3 5 8 13 15 भनेपछि यो भ्यालुमा हाम्रो हाई हुन्छ है त। हाई भनेको 1 1 1 राख्नुपर्ने हुन्छ। Draw the logic diagram using basic gate लगाएर हामीलाई लोजिक डायग्राम बनाउनु पर्ने हुन्छ। जुन बुलियन फङ्सन दिएको छ त्यो पहिला मैले लेखेँ। एबी भेरिएबल या सिडी भेरिएबल, एबी भेरिएबललाई भर्टिकली लेखेँ, सिडी भेरिएबललाई मैले होरिजेन्टली लेखेँ। त्यसपछि पहिले मैले जुन भने पहिलाको भिडियोमा 0 0 0 1 1 1 0 1 है त, लेख्ने कसरी 0 0 0 1 1 0 1 1, त्यसरी नै भर्टिकलमा 0 0 0 1 1 0 तलमा फेरि 1 1 है त। अब यो भनेको के हो भनेपछि यो सी बार या सी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट हो, यो सी कम्प्लिमेन्ट डी हो, सिडी हो, सिडी कम्प्लिमेन्ट हो। 0 भनेको कम्प्लिमेन्टलाई जनाउँछ र 1 जुन छ त्यो भनेको जुन छ त्यहीलाई जनाउँछ है त। यहाँ 0 0 भनेपछि A complement B complement A complement B A B A B complement. अब हामीलाई यसरी नै लेख्नुपर्ने हुन्छ। यो चारवटा भेरिएबल छ भनेपछि हामीलाई 16वटा रुम भएको केम्याप बनाउनु पर्यो। 1 2 3, यो हाम्रो 16वटा रुम भएको हाम्रो केम्याप भयो। सबभन्दा पहिला यहाँ 0 1 2 3 4 5 6 7 8, फेरि तल आउनु के 8 यहाँ नलेखे 8 तल आउनु, 8 9 10 11 12 13 14 15 यसरी लेख्नुहोस्। त्यसपछि हाम्रो कुन कुनमा हाई छ त्यो हेर्नु। एउटा हाम्रो 3मा हाम्रो हाई छ, 3मा हाई छ भनेपछि 3मा मैले 1 लेखेँ, 5मा हाई छ भनेपछि 5मा 1 लेखेँ, 8मा हाई छ भने 8मा मैले 1 लेखेँ, त्यसपछि 13मा हाई छ भनेपछि 13मा मैले 1 लेखेँ, त्यो 15मा हाई छ भने 15मा मैले 1 लेखेँ। ल यति मैले लेखेँ। अब हजुरहरूले सकेसम्म कम कम्बिनेसन बनाउनु होला, जति कम सक्नुहुन्छ कम्बिनेसन त्यति राम्रो हुन्छ हाम्रो, जति कम कम्बिनेसन त्यति राम्रो। ल त्यसपछि अब मलाई कम्बिनेसन गर्नु पर्यो भने मैले एउटाको गर्न पाउँछु, दुईवटाको गर्न पाउँछु, चारवटाको गर्न पाउँछु, आठवटाको गर्न पाउँछु, तर यहाँ चारवटाको कम्बिनेसन मिल्दैन, दुईवटाको मात्रै मिल्छ, तिनवटा हामीले गर्नै पाउँदैनौँ। त्यसै दुईवटाको गर्न पाउँछौँ भनेपछि मैले दुईवटा पहिला यसरी मैले गरेँ र यो दुईवटालाई पनि यसरी मैले कम्बिनेसन गरेँ। यो एक्लै छ भने यसलाई एक्लै कम्बिनेसन गरिदिएँ, यो अनि एक्लै छ भने यसलाई एक्लै मैले कम्बिनेसन गरिदिएँ है। ल अब हामीलाई अब एन्सर लेख्नुपर्ने हुन्छ, यहाँ यही छ। अब यहाँ हामीलाई अब एन्सर लेख्नुपर्ने हुन्छ। एन्सरको लागि यहाँ अब यहाँ हेर्नुहोस्, सबभन्दा पहिला होइन जुनको लेख्दा पनि हुन्छ, जस्तै यसको लेख्नु या यसको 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 जसको लेख्दा पनि हुन्छ है त। सबभन्दा पहिला ल जस्तै मैले यसको एन्सर लेखेँ, पहिला 1को लेखेँ भने यो हाम्रो के जनाउँछ, A B bar, A B complement जनाउँछ नि त, 0 भनेको कम्प्लिमेन्ट हो, ए बी कम्प्लिमेन्ट, यो C D complement, A B complement C complement D complement, यो सी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट है त 0 भने। त्यसपछि यो 1को मैले लेखेँ भने यो 1को है त, यहाँ A complement B complement CD, A complement B complement CD plus अब यो भर्टिकल जुन छ नि 1 हो, यसको मैले हेर्छु भने यसको लागि के छ, 0 1 र 1 1मा हाम्रो पछाडिको 1 कमन छ, पछाडिको 1 भनेको हाम्रो बी हो है त, पछाडिको 1 भनेको हाम्रो बी हो, भनेपछि बी यहाँबाट कमन आयो र यो भर्टिकलमा हाम्रो यो के हो, सिडी हो, यो सी कम्प्लिमेन्ट डी हो, 0 भनेको कम्प्लिमेन्ट हो, सी कम्प्लिमेन्ट डी हो। यहाँबाट हाम्रो के आयो, बी कमन आयो, B C complement D, B C complement D. त्यसपछि यो होरिजेन्टल छ, त्यसमा मैले हेरेँ, यहाँबाट मेरो के आयो, ए बी आयो, ए बी 1 1 छ भनेपछि ए आयो, बी छ 1 छ भनेपछि बी आयो है त। 0 भएको भए कम्प्लिमेन्ट आउँथ्यो तर 0 छैन, ए बी यहाँबाट आयो। यो दुइटैमा कमन हेर्नु पऱ्यो भनेपछि यो दुइटैमा हाम्रो पछाडिको यहाँ 0 1 1 1, पछाडिको 1 हाम्रो कमन छ भने पछाडिको 1 भनेको हाम्रो के हो, डी हो नि। यहाँबाट के आयो हाम्रो ए बी आयो, यहाँबाट हाम्रो डी आयो, भनेपछि हाम्रो एबिडी भयो। ल त्यसरी अब चारवटा भेरिएबल छ भने चारवटा भेरिएबल छ हाम्रो, ए बी सी डी को लागि भर्टिकल लाइन बनाएँ। त्यसपछि यो A complement B complement C complement D complement भयो। यसको अब हामीलाई अब लोजिक गेट लगाएर हामीलाई अब लोजिक डायग्राम बनाउनु पर्यो। लोजिक डायग्राम मैले रफली बनाइ नै दिन्छु है त, किनभने स्केल मैले बिर्सेको छु। ल त्यसपछि अब हामीलाई A B complement C complement D भनेपछि एबाट एउटा मैले लगेँ, अर्को बी कम्प्लिमेन्टबाट लग्नु पर्यो। हाम्रो यो बी हो, यो बी कम्प्लिमेन्ट हो, बी कम्प्लिमेन्टबाट अर्को मैले लगेँ, त्यसपछि सी कम्प्लिमेन्टबाट लग्नु पर्यो, यो सी कम्प्लिमेन्ट हो हाम्रो, सी कम्प्लिमेन्टबाट एउटा लगेँ। त्यसपछि डी कम्प्लिमेन्टबाट लग्नु पर्यो, यो डी कम्प्लिमेन्ट हाम्रो डीबाट एउटा लगेँ। यो तिनटैलाई के गर्नु पर्यो? एन्डिङ गर्नु पर्यो। एन्डिङ हामीले यसरी गर्छौँ। त्यसरी नै अब हाम्रो अर्कोमा ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हो भनेपछि एउटा ए कम्प्लिमेन्टबाट लग्नु पर्यो, लगे। त्यसपछि अर्को बी कम्प्लिमेन्ट हो भने बी कम्प्लिमेन्टबाट एउटा लगे। अर्को सी र डीबाट हो भनेपछि एउटा सीबाट यसरी लगे, एउटा डीबाट यसरी लगे। यो तिनटैलाई फेरि मैले एन्डिङ गरेँ। त्यसरी नै अब ए बी डीबाट लग्नु पर्यो, एउटा एबाट लगे, अर्को बीबाट लगे, यो बी हो हाम्रो, एउटा बीबाट लगे, अर्को डीबाट लग्नु पर्यो भने यो हाम्रो डी हो, एउटा डीबाट लगे। यो तिनटैलाई फेरि मैले एन्डिङ गरेँ। त्यसरी नै हाम्रो के हो, एउटा बी हो, सी कम्प्लिमेन्ट डी हो, एउटा बीबाट यसरी लगे, अर्को सी कम्प्लिमेन्टबाट लग्नु पर्यो, सी कम्प्लिमेन्ट हो, सी कम्प्लिमेन्टबाट लगे, अर्को डीबाट लग्नु पर्यो, यो हाम्रो डी हो, डीबाट लगे। यो तिनटैलाई एन्डिङ गरेँ। त्यसपछि के छ, यो चार्टै जुन आएको छ त्यसलाई अरिङ गर्नु पर्यो भनेपछि यो चार्टैलाई अरिङ गर्नु पर्यो है त। चार्टैलाई अरिङ गर्नु पर्यो भने अरिङ यसरी हामीले गर्छौँ। यो हाम्रो अरिङ भयो त, हाम्रो रिजल्ट भयो। यसरी हामीले अरिङ गर्छौँ। त्यसपछि अब पहिला मैले 4 नम्बर एक्सप्लेन गर्दै, त्यसपछि अब मैले 2 नम्बर एक्सप्लेन गर्छु। मैले 2 नम्बरको यहाँ solve the Boolean function F ABC, तिनवटा भेरिएबल भएको फेरि छ हामीलाई 3 5 6 7 using K map, implement the function using logic gate, र लोजिक गेट लगाएर इम्प्लिमेन्ट गर्न भनेको छ हामीलाई। फेरि function ABC is equal to हाम्रो 3 5 6 7 भनेपछि यो 3 5 6 7मा 1 हुन्छ। र पहिले भिडियो मैले सिकाएको मैले छु, यहाँ 0 0 0 1 1 0 1 1 0 1 ए यहाँ लिए, बिसी यहाँ लिए, तिनवटा भेरिएबल भएकोमा एलाई मैले भर्टिकलमा लिएँ, बिसीलाई मैले होरिजेन्टलमा लिएँ। ल अब यो 0 1 2 3 4 5 6 7 यसरी हुन्छ है त, दुईवटा लेफ्टबाट दुईवटा राइटबाट। त्यसपछि हामीलाई 3मा हाई हुनु पऱ्यो, 3मा 1 राख्ने, 3 यो हो हाम्रो, 3मा 1 राखेँ। त्यसपछि 5 हाई हो भने 5मा 1 राखेँ, 6मा 1 राखेँ, 6 हाम्रो यो 6मा 1 राखेँ, 7 यो 7मा 1 राखेँ। त्यसपछि अब हामीलाई कम्बिनेसन गर्नु पऱ्यो। कम्बिनेसनको लागि हामीले के गर्नु पऱ्यो, म्याक्सिमम मिनिमम त एउटालाई गर्ने पऱ्यो, मिनिमम एउटा, म्याक्सिमममा होइन, जस्तै दुईवटा गर्ने, चारवटा गर्ने, आठवटा गर्ने, 16वटा गर्ने, यहाँ त कोठै आठवटा हो भने म्याक्सिमम आठवटालाई गर्न मिल्छ। तर यहाँ हाम्रो पहिला अब चारवटालाई हेरौँ, चारवटाको बन्छ कि नै, चारवटाको बनेन है त, चारवटाको बनेन कम्बिनेसन। अब त्यसपछि दुईवटाको हेर्ने, तिनवटा हामीलाई हेर्नु पर्दैन। जस्तै यो तिनवटा एक लाइनमा छ भने यसरी तिनवटालाई कम्बिनेसन नगरिदिनु होला होइन। हाम्रो रुल छ 2 को पावर एनमा 1 2 4 8 यसरी बढ्दै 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 जान्छ है त। यसरी हामीलाई कम्बिनेसन गर्नुपर्ने हुन्छ। कम्बिनेसन ल मैले के गरेँ भने यो भर्टिकल जुन 1 1 छ पहिला 1 1 भर्टिकललाई मैले गरिदिएँ, कम्बिनेसन गरेँ। त्यसपछि यो दुइटालाई मैले कम्बिनेसन गरेँ। यो जुन ब्ल्याक पेनले छ यो ब्ल्याक पेनले हेर्नु होला, यो दुइटालाई यसरी मैले कम्बिनेसन गरेँ। त्यसपछि यो रेड पेनले हेर्नु होला, यो दुइटालाई यसरी कम्बिनेसन गर्न मिल्छ नि त। वानलाई कमन राखेर यसरी कम्बिनेसन गरेँ, त्यो यसरी मैले कम्बिनेसन गरेँ है त। यो भर्टिकल एउटा कम्बिनेसन छ, जम्मा तिनवटा कम्बिनेसन बन्यो। अब एन्सर लेख्न सिक्ने, अब एन्सर लेख्न सिक्ने यो भर्टिकलमा पहिला हेर्नुहोस्, यो भर्टिकलमा 0 र 1मा केही कमन आएन होइन, 0 0 भएको भए कमन आउँथ्यो, 1 1 भएको भए कमन आउँथ्यो, केही कमन आएन। हाम्रो यो होरिजेन्टलमा अब हेर्नु के हो, हाम्रो 1 1 1 भनेको बी, 1 भनेको सी, बिसी भयो, बिसी यहाँ छ। त्यसपछि अब योमा हेर्नुहोस्, यो लेफ्टको जुन 1 1 छ यो दुइटामा हेर्नुहोस्, यो हाम्रो के भयो, ए भयो, र यो दुइटामा हाम्रो के कमन आयो, यो त 1 ए भयो ए, र यो दुइटामा हाम्रो के कमन छ, 0 र 1, 1 र 1मा पछाडिको 1 कमन छ भने पछाडिको 1 भनेको सी हो, के भयो हाम्रो एसी, एसी भयो। त्यसरी नै अब यसमा हेर्नुहोस्, यो दुइटामा अब हेर्नुभयो भने यो हाम्रो 1 हो, 1 भनेको हाम्रो ए हो, ए यहाँबाट आयो, यहाँबाट हाम्रो यो 1 1 र 1 0मा के कमन आयो, अगाडिको 1 कमन आयो, अगाडिको 1 भनेको हाम्रो के हो, बी हो, भनेपछि यो यहाँबाट हाम्रो के आयो, एबी आयो, एबी। त्यसरी नै अब के गर्ने, यो लोजिक गेटहरू लगाएर बनाउनु पर्ने हुन्छ हामीलाई लोजिक गेट। अब हामीसँग यहाँ फङ्सन के छ, एसी छ, बिसी छ, एबी छ। ए र सीलाई एन्डिङ गर्नु पर्यो, एबाट लिए, सीबाट लिए, एन्डिङ गरे। त्यसपछि बी र सीलाई एन्डिङ गर्नु पर्यो भने बीबाट लिए, सीबाट लिए, एन्डिङ गरे। त्यसपछि हामीलाई ए र बीलाई चाहियो भने एबाट लिए, बीबाट लिए, एन्डिङ गरे। त्यसपछि तिनटैलाई हामीलाई अरिङ गर्नुपर्ने हुन्छ, तिनटैलाई मैले अरिङ गरेँ है त।
त्यसरी नै अब 3 नम्बरको 2 नम्बर भयो। अब 3 नम्बरको अब ल्याउँछु मैले। ल, 3 नम्बरको यहाँ छ है त। 3 नम्बरको हाम्रो 2015 को फलमा, त्यो 2017 को स्प्रिङमा, 2018 को फलमा सोधेको हो। Using K map find the simpler expression FABCD is equal to यति डाटा हामीलाई दिएको छ and draw the logic diagram using basic gate लगाएर हामीलाई लोजिक डायग्राम बनाउन भनेको छ। जुन फङ्सन दिएको छ त्यो मैले यसरी लेखेँ। हामीलाई अब चारवटा भेरिएबल छ, एबिसिडी चारवटा भेरिएबल छ भनेपछि 16वटा रुम भएको म्याप बनाउनु पऱ्यो, के म्याप बनाउनु पऱ्यो हामीलाई। त्यसपछि यो 0 0 हुन्छ, 0 0 0 1 1 0 1 1, यहाँ 0 0 0 1 1, पहिला तल लेख्ने 1 0, त्यसपछि 1 1, त्यो यो 0 1 2 3 4 5 6 7 8 को लागि तल आउने 8 9 10 11 12 13 14 15। अब हाम्रो जुन जुनमा यो डाटा दिएको छ त्यसमा 1 राख्नुपर्ने हुन्छ, त्यसको भ्यालु हाई हो भनेर हामीलाई राख्नुपर्ने हुन्छ। यहाँ यो 1 5 5मा 1 7मा 1 8मा 1 8 यहाँ छ 8मा 1 10मा 1 यहाँ छ 10 10मा 1, त्यसपछि हाम्रो 12मा 1 12 यहाँ छ 12मा 1 13मा 1 15मा 1, यसरी 1 1 1 मैले लेखेँ। अब हामीलाई कम्बिनेसन बनाउनु पर्ने हुन्छ। कम्बिनेसनको लागि मैले के गरेँ, सबभन्दा पहिला सोच्ने कि कतिवटासम्म बन्छ होइन, 1 2 4 8 16मा होइन कतिवटा बन्छ भनेर पहिला सोच्ने। अब यहाँ चारवटा बन्यो है त, यसरी चारवटालाई मैले एउटा कम्बिनेसन बनाएँ चारवटालाई। त्यसरी होइन कतिजनाले के गर्न सक्नुहुन्छ भनेपछि यहाँ है, यहाँ मैले देखाउन मैले के सोचिरहेको छु भने पहिला यो म भनिदिन्छु किन मैले गरेको छु। ल यसरी दुईवटा र यो दुईवटालाई मैले कम्बिनेसन गरेँ, बाहिर बाहिर पनि कम्बिनेसन गर्न मिल्छ कि, यो दुईवटालाई यसरी कम्बिनेसन गरेँ, यो दुईवटालाई यसरी कम्बिनेसन गरेँ, यो चारवटा कम्बिनेसन यहाँबाट बनाएँ, यहाँबाट चारवटा बनाएँ है त। ल अब एन्सर लेख्न म सिकाउँछु। एन्सर कसरी लेख्ने, यो दुईवटामा के कमन आयो हाम्रो, अगाडिको 1 कमन आयो। अगाडिको 1 कमन आउनु भनेको हाम्रो ए कमन आउनु हो, ए कमन आयो। र यो दुईवटामा अब हेर्ने भर्टिकली 0 0 1 0 मा के कमन आयो हाम्रो, पछाडिको 0 कमन आयो। पछाडिको 0 कमन आउनु भनेको हाम्रो डी कम्प्लिमेन्ट कमन आउनु है त। 1 कमन आउँथ्यो भने त डी कमन आउँथ्यो, तर 0 कमन आएकोले हाम्रो के भयो, डी कम्प्लिमेन्ट कमन आयो, ए डी कम्प्लिमेन्ट। अब यो जुन स्क्वायर जस्तो छ यसको अब हेरौँ, यसमा हाम्रो 0 1 र 1 1 मा के हाम्रो कमन छ, पछाडिको 1 कमन छ। पछाडिको 1 कमन हुनु भनेको हाम्रो के हो, बी कमन हुनु हो, बी कमन आयो। त्यसपछि यो भर्टिकली हेरौँ, अब भर्टिकलमा 0 1 र 1 1 हाम्रो के आयो, पछाडिको 1 कमन आयो। यहाँ 0 र 1 मा पछाडिको 1, 1 1 मा पछाडिको 1 कमन आउनु भनेको हाम्रो डी कमन आउनु है त। 1 कमन आयो त्यसैले डी आयो, 0 0 कमन आएको भए हाम्रो डी कम्प्लिमेन्ट कमन आउँथ्यो। अब यहाँ के आयो हाम्रो 1 1 पछाडिको कमन आयो भने हाम्रो डी कमन आयो। त्यसरी यो बी र डी भयो है त। ल त्यसपछि अब यहाँ एबिसिडी यो कम्प्लिमेन्टको लागि पनि मैले बनाएँ। अब बिडी, बीबाट एउटा लिएँ, डीबाट एउटा लिएँ, बिडीलाई एन्डिङ गरेँ, त्यसपछि एबाट लिएँ र डी बारबाट लिएँ, ए र डी कम्प्लिमेन्ट लिएँ, एन्डिङ गरेँ, दुइटैलाई मैले अरिङ गरिदिएँ है त। ल यसरी गर्न सक्नुहुन्छ। अब कति साथीहरूले के गर्न सक्नुहुन्छ भने हैन, तर त्यसो मिल्दैन हैन, गर्न मिल्दैन। जस्तै कति साथीले यो एउटालाई यसरी कम्बिनेसन गर्नुहुन्छ, अब यो एउटालाई यसरी कम्बिनेसन गर्नुहुन्छ है त। र एउटा यो जुन चारवटा छ यो चारवटालाई पनि यसरी कम्बिनेसन गरिदिनुहुन्छ। हाम्रो युट्युबमा आएको क्वेसन यही हो, मैले त्यसरी नै गरेको थिएँ। यो चारवटालाई एउटा कम्बिनेसन गरेको थिएँ, त्यसपछि यो चारवटालाई पनि एउटा कम्बिनेसन बनाएको थिएँ र यो एउटा एउटा गरेर दुईवटा कम्बिनेसन मैले बनाएको थिएँ त। यो दुईवटाको कम्बिनेसन, यो चारवटा, यो कालोवाला चारवटा। र त्यसरी गर्न किन मिल्दैन भने यहाँ हामीले सकेसम्म कम कम्बिनेसन बनाउने हो कि एकछिन पहिला सोच्ने र त्यसपछि सकेसम्म जति कम कम्बिनेसन बन्छ त्यति हाम्रो जुन बुलियन एक्सप्रेसन दिएको हुन्छ त्यो हाम्रो सोल्भ हुन्छ। र त्यसरी नै यो चार चारवटाको दुईवटा बनाउनु होला। अब यो हाम्रो 3 नम्बरको भयो। 4 नम्बरको मैले पहिले एक्सप्लेन गरिसकेको छु। अब 5 नम्बरको, 5 नम्बर पहिले मैले गरिसकेको थिएँ, 4 नम्बर गरेको छु मैले एक्सप्लेन। त्यसपछि अब 5 नम्बरको एउटा बाँकी छ है त, 5 नम्बरको एउटा बाँकी छ। ल यो अब 5 नम्बरको सिम्प्लिफाई बुलियन फङ्सन चारवटा भेरिएबलको दिएको छ हामीलाई, डाटा दिएको छ using K-map and implement the function using logic gate. यो एकदम इम्पोर्टेन्ट हो है त। यतिमा कतिजना साथीहरूले झुक्नुहुन्छ होइन। हामीसँग and or not nor XOR XNOR gate छ है त। र यसमा हामीले एक्स नर गेट लगाउँछौँ, त्यसैले यो यसलाई मैले इम्पोर्टेन्ट भने। हाम्रो चारवटा भेरिएबल छ भनेपछि 16वटा रुम भएको के म्याप बन्छ, 16वटाको बनायो, सबैमा 0 0 0 1 1 0 0 0 1 यहाँ सरी यहाँ 1 0 ठिकै छ, 1 0 1 1, त्यसमै 0 0 0 1 1 0 को लागि तल आउने, त्यसपछि 1 1 है त। दुईवटा भेरिएबललाई मैले भर्टिकली लेखेँ, दुईवटा भेरिएबललाई मैले होरिजेन्टली लेखेँ। अब त्यसपछि हामीले यहाँ 0 1 2 3 4 5 6 7, फेरि 8 यहाँदेखि सुरु नगर्ने, 8 तल ल्याउने, 8 9 10 11 12 13 14 15। ल अब जुन जुन भ्यालु दिएको छ त्यसमा हाई भनेको 1 लेख्नुपर्ने हुन्छ। 0मा दिएको छ भने चाहिँ 0मा 1 लेखेँ, 2मा दिएको छ भने 2मा 1 लेखेँ, 5मा 1 लेखेँ, 7मा 1 लेखेँ, 8मा अब 1 लेख्नुपर्छ, 8 तल 8मा 1 लेखेँ, 10 13 15मा 10 13 15मा 1 1 लेखेँ। त्यसरी नै अब हामीलाई अब के गर्नु पर्यो, कम्बिनेसन बनाउनु पर्यो, सकेसम्म कम कम्बिनेसन बनाउनु पर्यो हामीलाई, सकेसम्म कम बनाउने। यो चारवटाले मैले के गरेँ, एउटा कम्बिनेसन मैले बनाएँ, यो चारवटाले एउटा कम्बिनेसन मैले बनाएँ। त्यसरी नै मैले के गरेँ, यो कुनाबाट एउटाले, यो कुनाबाट एउटाले, यो कुनाबाट एउटाले, यो कुनाबाट एउटा, चारवटै कुनाबाट एउटा एउटा लिए, यो बिचको चारवटाले एउटा लिए, दुईवटा कम्बिनेसन जम्मा मैले बनाएँ, जम्मा दुईवटा कम्बिनेसन। ल अब यो दुईवटा कम्बिनेसनमा हेरौँ, यहाँ छ 0 0, यहाँ छ 1 0। हाम्रो के कमन आयो यो दुईवटामा, यो दुईवटामा 1 0 र 0 0मा के हाम्रो कमन आयो, पछाडिको 0 कमन आयो, यहाँ पनि पछाडिमा 0 छ, यहाँ पनि पछाडिमा 0 छ। पछाडिमा 0 कमन हो आउनु भनेको यो बी कम्प्लिमेन्ट कमन आउनु हो, बी कम्प्लिमेन्ट कमन आउनु हो। र अब भर्टिकली हेर्नु पर्यो, होरिजेन्टली त हामीले हेऱ्यौँ यो दुइटै, भर्टिकली हेर्नु पर्यो, यहाँ र यहाँ छ। यहाँ 0 0 र 1 0 के कमन आयो हाम्रो, पछाडिको 0, यहाँ पनि पछाडिको 0 कमन आयो। पछाडिको 0 कमन आउनु भनेको हाम्रो के हो, डी कम्प्लिमेन्ट कमन आउनु हो, डी कम्प्लिमेन्ट गर्नु, बी कम्प्लिमेन्ट डी कम्प्लिमेन्ट आयो है त। प्लस यसमा हेर्नु, यसमा यो भनेपछि हाम्रो 0 1 1 1 के कमन आयो, पछाडिको 1 कमन आयो। पछाडिको 1 कमन आउनु भनेकै हाम्रो बी कमन आउनु हो, बी कमन आयो यहाँबाट। त्यसरी अब भर्टिकली हेर्नु, भर्टिकलीमा हाम्रो के छ, 0 1 1 1 छ, पछाडिको 1 कमन आयो, यहाँ पनि 0 1 छ, यहाँ 1 1 छ, पछाडिको 1 कमन आयो। पछाडिको 1 कमन आउनु भनेको डी कमन आउनु, के कमन आयो हाम्रो बिडी आयो है त। त्यसमा यो बिडी भयो। र यो हामीले जुन लोजिक गेट पढ्छ भनेपछि एउटा एक्स अर गेट हुन्छ, एउटा एक्स नर गेट हुन्छ। एक्स अर गेट भनेको हाम्रो ए प्लस यसरी बी हुन्छ, यो भनेको हाम्रो A complement B plus AB complement हुन्छ। यो हाम्रो एक्स होइन एक्स अर गेट हो, यो एक्स अर गेट हो। त्यसरी नै हाम्रो एउटा एक्स नर गेट हुन्छ। एक्स नर गेट भनेको यो डट हो है त, बी जस्तै ए यसरी डटलाई सर्कल लगाएको हुन्छ, यो बी, यो भनेको हाम्रो के हो, A complement B complement plus AB हो है त। यो एक्स नर गेट हो। यो भनेको त हाम्रो एक्स नर गेटमा कन्भर्ट हुन्छ नि, एक्स नर गेटमा कन्भर्ट भयो। एक्स नर गेटको लागि यहाँ अर गेट पहिला मैले यो पहिला नदिनु, पहिला अर गेट मैले यसरी बनाएँ, अर गेट बनाएँ। यो भनेको नर लाग्नु हो, नट लाग्नु हो। यो अगाडिमा यसरी मैले गोल जस्तो मैले बनाएँ भने यो नट हो, नट हो। यहाँबाट बी गयो, डी गयो, बी डी बी डी, यसरी मैले यो जुन अगाडिमा लगाउँछ नि त, यो लगाउनु भनेको एक्स लगाउनु के, यो भनेपछि एक्स लगाउनु हो, यो भनेको नर लगाउनु हो। के भयो यहाँबाट हाम्रो एक्स नर भयो। यदि हाम्रो एक्स अर भएको भए हामी के गर्थ्यौँ, एक्स अर गेट भएको भए यसरी अर गेट बनाउँथ्यौँ, त्यसपछि यसरी एक्स लगाउँथ्यौँ, यो बी यो डी है त, यो बी यो डी, यो हाम्रो एक्स अर भयो। यसरी मैले नट लगाइदिएँ भने यो एक्स नर भयो है त। र सबै यति गर्नुभयो भनेपछि पक्कै सक्नुहुन्छ। पछाडिको अरू क्वेसनहरू प्र्याक्टिस गर्नुहोला। यो हाम्रो पोखरा युनिभर्सिटीमा एउटा फिक्सै सोधिरहेको हुन्छ है त।